mytrip2nepal.com. Book your flight tickets online.
Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा। यो विश्वकै आधा भाग महिलाहरूले ढाकेका छन्। अझ भन्ने हो भने संख्यात्मक रूपमा संसारमा पुरुषको भन्दा महिलाको संख्या बढी पाएको तथ्याङ्कले बताउँछ। तर पनि आधा आकाश ढाकेका महिलाहरू हाम्रो जस्तो मुलुकको त कुरै छोडौं, विकसित मानिएका मुलुकमा समेत दोस्रो दर्जाको नागरिक भएर बाँच्नु परेको यथार्थ सबैलाई अवगत भएकै कुरा हो। विश्वका अधिकांश मुलुकहरू पितृसत्तात्मक समाजमा आधारित छन्। त्यसैको परिणाम हो समाजका हरेक तहमा पुरुषहरूको बाहुल्यता देखिनु। यहाँसम्म कि महिलाहरू पनि पुरुषकै आँखाले समाजलाई हेर्न अभ्यस्त छन्। मानव सभ्यताको विकास सँगसँगै चेतनाको विस्तार पनि सोही अनुपातमा भइरहेको छ। अर्थात चेतना र मानव सभ्यता एक अर्काको पर्याय भएर समाज रूपान्तरणको दिशामा प्रभावकारी बन्दै गएको अनुभव गर्न सकिन्छ। तथापि अझै पनि संसारका कतिपय देशहरूमा महिला र पुरुषको अवस्थामा धेरै थरीका असमानताहरू विद्यमान छन्। कार्यक्रम आधा आकाशमा हामी मेहनत र संघर्षको प्रतिफल जीवनमा सफलता हासिल गर्न सफल महिलाको जीवनको कथालाई समावेश गर्ने गर्छौं। नेपाल अर्ग्यानिक कफी प्रोडक्ट्स नेपालमा पहिलो पटक अर्ग्यानिक कफी उत्पादन गर्न सफल उद्योग हो। पाल्पा मदन पोखराका ठकेश्वर घिमिरे, उनकी जीवन संगिनी शान्ति देवी घिमिरे र परिवारको सामूहिक प्रयासमा यसको सुरुवात भएको हो। श्रीमानले यस कार्यलाई व्यावसायिक रूप दिन र कफी खेतीमा अरूलाई पनि दक्ष बनाउन लागि परे भने आफ्नै घरमा उत्पादित कफीलाई व्यवस्थित गर्न भने शान्ति देवी घिमिरेले आफ्नो समय खर्चिन थालिन्। शान्तिको यही संघर्ष र मेहनतको प्रतिफल अहिले उनले आफूलाई सफल महिला उद्यमीको रूपमा स्थापित गरेकी छिन्। जीवनको 5 दशकको यात्रामा शान्ति देवी घिमिरेले 3 दशक बढी समय कफी खेती, उत्पादन, प्रशोधन र व्यवसाय विस्तारमा नै समर्पित गरेकी छिन्, जसको प्रतिफल अर्ग्यानिक कफी नेपालमै पहिलो पटक खेती र उत्पादन गरी उनले उदाहरणीय काम गरेकी छिन्। बुवा रामजी प्रसाद खनाल र आमा अम्बिका देवी खनालको जेठी छोरी शान्ति देवीको जन्म प्रसिद्ध पर्यटकीय स्थल रिडीमा भएको हो। पढ्नका लागि नजिकै विद्यालय थिएनन्। छोरीलाई शिक्षित बनाउने विषयमा त्यति बेलाको सोच सकारात्मक नरहे पनि उनले आफ्नै आमाबाट सदैव पढ्नको लागि प्रेरणा पाउँथिन्। त्यसैले उनले पढ्नकै लागि आफ्नो मामा घरमा बसेकी थिइन्।
हामीहरू दुई बहिनी छोरी, चार भाइहरू। म अहिले 50 वर्षमा हिँडिराखेकी छु। सामान्य पहाडी एरियामा जन्मेको। त्यति बेला स्कुल नजिक थिएन। स्कुल नजिक नहुँदाखेरि म मामा घर बसेर 5-6 वर्षको उमेर भइसके उमेरमा बल्ल स्कुल जान थालेको हो। र स्कुल गइसकेपछि उहीँबाट प्राइमरी स्कुलमा स्कुल जाँदाखेरि त्यति बेला अहिले जस्तो अब डेस्क बेन्चीहरू हुँदैन थियो। सुकुल गुन्द्री बोकेर स्कुल जान पर्थ्यो। अनि स्कुल आफू आफ्नो गुन्द्री बोकेर जाने, आफै स्कुलमा बस्ने जति आफ्नो लकोमा बस्ने, अनि त्यसै गरी अब पढ्ने गरिन्थ्यो। जम्मा 4-5 जना विद्यार्थी हुन्थ्यौँ हामी। अब शिशु कक्षामा त्यति थियौँ। स्कुल भरिमा लगभग त्यही 15-20 जना मात्रै विद्यार्थी हुन्थ्यौँ। 1-2 जना मात्रै सर हुनुहुन्थ्यो। त्यसरी अब धुले माटी खेल्दै स्कुलमा सामान्य खरीले लेख्ने मेट्ने गरी गरी ककरा चिनेर 8 कक्षासम्म पढियो।
छोरीलाई धेरै पढाउनु हुँदैन भन्ने मान्यताको प्रतिफल शान्तिको विवाह 9 कक्षामा पढ्दाखेरि नै पाल्पाका ठकेश्वर घिमिरेसँग भयो। पढ्ने चाह त थियो, तर पारिवारिक दायित्व पूरा गर्दै अध्ययनलाई पनि अगाडि बढाउन सक्नु उनका लागि चुनौती। आफ्नै सासूबाट पनि पढ्नका लागि प्रेरणा मिलि नै रहन्थ्यो। त्यसैले विवाह पश्चात पनि उनले पढ्ने मौका पाउन सकिन्। मेलापात, गोठालो, घाँस दाउरा जाँदा पनि उनी खोकिलामा किताब च्यापेर लगेर पढ्ने गर्थिन्।
9 कक्षामा पढ्दाखेरि मेरो बिहा भयो। पढ्ने रहर हुँदाहुँदै पनि मैले अब स्कुल सरासर हिँडेर पढ्नलाई अलिकति गाह्रो परी परी म घरमा आएर पनि मैले घर गर्दै त 6 महिना स्कुल हिँडेँ। मलाई घर परिवारले बुहारी भयो नि जाऊ पढ्न भनेर सपोर्ट पनि गर्नुभयो। सपोर्ट त आफ्नो ठाउँमा गर्नुभएको थियो, तर बुहारीको भूमिका निर्वाह गरेर म आधा घन्टा स्कुल हिँडेर जानको लागि मलाई पनि एकदम अप्ठ्यारो परिस्थिति परेर पनि मैले सहेर स्कुल 6 महिना हिँडेँ। खेती किसानी गर्दै तसमा अब मेलोपातो पनि गर्न पर्थ्यो, अब गाई गोरु हेर्न गोठालो पनि जान पर्थ्यो। त्यो गोठालो जाँदाखेरि मैले कापी किताब कोखिला मुनि चापेर सरले पढाएको मैले पढ्न पाइनँ, बुझ्न पाइनँ। आफ्नो प्रयासले मैले 10 कक्षा त्यसरी पढेँ। त्यसपछि एसएलसी दिन पनि प्राइभेटै एसएलसी दिएँ। अङ्ग्रेजी विषय नेपालबाट कटाउन नसकेर इन्डियाबाट गएर इन्डियाको बनारसबाट मैले संस्कृत पूर्व मध्यमा भनेर पास गरेँ।
पाल्पामै रहँदा आफ्नो घर नजिकैको तीनठिया प्राविमा उनले सुरुमा स्वयंसेवक भई अध्यापन गराउन सुरु गरिन्। पछि अध्यापनबाटै सामान्य खर्च समेत जुटाउन सफल भइन्। व्यावसायिक जीवन सुरु गर्नु अघि उनले शिक्षिकाको रूपमा ज्ञानको ज्योति फैलाउने काम सुरु गरेकी हुन्।
हाम्रो नजिकैको छिमेकी स्कुलमा त्यहाँ एकजना टिचरको आवश्यकता भन्ने एउटा विज्ञापन निस्क्यो। आफूले आजसम्म जानेको विद्या सिकाउनको लागि मलाई पनि अन्तरात्मामा रहर थियो। अनि त्यसपछि मैले सिकाउँछु, पढाउँछु, म एकछिन स्वयंसेविका भएरै पढाउँछु, मैले आर्थिक अब तलब पनि नलिकन पढाउँछु भन्ने किसिमले मैले त्यहाँ आफ्नो कुराहरू राखेपछि अनि उहाँहरूले हुन्छ भन्नुभयो। एउटा जनजाति कबिला वर्गका त्यहाँ कुमाल जाति अनि दमाई जातिहरूका बालबालिकाहरू पढ्न आउँथे। अनि त्यहाँ मैले तलब नलिकन 2-3 महिना पढाएँ। अनि त्यसपछि उहाँहरूले सामान्य पारिश्रमिक दिनुभयो।
2038 सालमा खेती गर्दै आएको जग्गामा बाढीपछि मरूभूमि तुल्याएपछि 40 रोपनी जमिन मध्ये 20 रोपनीमा 2039 सालदेखि व्यावसायिक ढंगबाट कफी खेती गर्न घिमिरे दम्पति सफल भएका हुन्।
सम्म एरिया भएको हुँदाखेरि वरपरको भेलहरू जम्मा भएर हाम्रो बारीमा आउँथ्यो। अनि त्यहाँबाट त्यसरी आउँदा अनि 38 सालमा ठुलो बाढी आयो। बाढी आउँदा एउटा भल भल जम्मा भएर पनि हामीलाई चाहिँ बगाउने जस्तो बाढी आएको हुँदाखेरि हाम्रो बारीमा सर्लक्कै त्यो बाढी पल्टेर अनि त्यहाँबाट हाम्रो एकदम उर्वरा माटोलाई मरुभूमि तुल्य बनायो। अनि त्यहाँबाट त्यसपछि हामीले बेचेर हिँड्नलाई पनि स्थिति अब त्यस्तो को आउनु किन्न। अनि त्यसपछि यसैमा हामीले केही हराभरा गराउँछौँ भन्ने किसिमले हामी हाम्रो परिवार लागि पर्यौँ। डाले घाँस, उन्नत घाँसहरू लिएर आएर रोप्यौँ। अब उन्नत जातका घाँसहरूको साथमा हामी फलफुलहरू पनि रोप्यौँ। अनि फलफुलको साथमा अब 40-41 सालतिरको कुरा हो। अनि हामीले कफी पनि रोप्न सुरु गऱ्यौँ। श्रीमानको साथी रेशम दनाईजी भन्ने हुनुहुन्थ्यो। उहाँ साथीले सरलाई होइन सर कफी रोप्नु पर्यो, हजुरको बारी रुख बिरुवाहरू लाएर हरियाली गराउन थाल्नुभयो, यो छाया रुचाउने एउटा नगदे बाली हो भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर अनि त्यसपछि कफी 2-4 बोट कफी रोप्यौँ।
दुई चार कफीका बोटबाट सुरु गरिएको भए पनि व्यावसायिक ढंगबाट जाने उद्देश्यले पछि कफीका धेरै बिरुवा रोपिन सुरु गरियो। उत्पादन र बजार व्यवस्थापनका लागि छिमेकी जिल्लामा पनि कफीका विषयमा प्रचार प्रसार अभियान पनि थालियो। फलस्वरूप स्वदेशी तथा विदेशी पर्यटक एवं विशिष्ट व्यक्तिहरू समेतको आकर्षणको केन्द्रबिन्दु बन्यो।
हामीले आफ्नो स्थानीय ठाउँमा मात्रै नभएर छिमेकी जिल्लाहरूमा पनि कहाँ कहाँ अब कफी हामीले रोपेका छौँ भने अन्त पनि यस्तै गरी कहीँ कृषि शाखाले बिरुवा दिएर रोप्नु भएको पनि छ कि भन्ने किसिमले कृषि शाखामा हामी सम्पर्क गऱ्यौँ र कृषि शाखा मार्फत अनि एउटा अन्त पनि रोपेका किसानहरूसित अब समन्वय गरेर एउटा कफीको समूह छुट्टै किसिमको बनेर त्यो समूह इकाइ समूह हुँदै महासङ्घमा लैजाने काम हाम्रो श्रीमानजीले त्यसको अगुवाई गरेर महासङ्घ छाता सङ्गठन बनाएर त्यसरी काम गर्नुभयो। अब आफ्नो कृषि वन प्रणाली अपनाएर हामीले आफ्नो बारी हरियाली गराउँदै गएको हुँदाखेरि हामी कहाँ कृषि पर्यटकहरू विभिन्न हाम्रो नेपालको विभिन्न एरियाबाट अनि विदेशी 14-15 राष्ट्रबाट नमुना योग्य एउटा कफी खेती गर्नुभएको छ भन्ने किसिमको प्रचार प्रसार गयो र हामी कहाँ आउँदाखेरि उहाँहरूले राम्रो मान्नुभयो। त्यसरी आगन्तुकहरू आउने क्रम सुरु भएको थियो।
व्यावसायिक जीवनमा प्रवेश गरेसँगै अध्यापन पेसाबाट टाढा भई शान्तिले कफी खेतीसँगै कफी प्रशोधनतर्फ पनि केन्द्रित भइन्। स्वदेशमा मात्र नभई विदेशी बजारमा पनि उनले उत्पादन गरेको कफीको माग छ। त्यति बेला सुरु गर्दा अहिलेको अवस्थामा आइपुग्छु भन्ने उनले सोचेको समेत थिएनन्।
गर्दै जाँदाखेरि एउटा राम्रो खेती रहेछ। यो कफीले प्रशस्त मात्रामा अक्सिजन दिने, उत्पादन बढी भन्दा बढी गर्न सक्यो भने आफ्नो स्वदेशलाई पुर्याएर विदेशीलाई बिक्री गरेर अनि त्यसरी विदेशी डलर भित्र्याउन सकिने। अहिले बल्ल यसको महत्त्व बुझ्दाखेरि आफूलाई एकदम गौरव लागेर आउँछ। जब हामीले उत्पादनहरू बढाउँदै गइयो अनि त्यहाँबाट हामीले घरमा आएका आफ्ना आगन्तुक पाहुनाहरूलाई पनि अनि स्याम्पलको रूपमा उहाँहरूले भन्न थाल्नुभयो कि तपाईँहरूले यस्तो राम्रो काम गर्नुभएको छ भने हामीले तपाईँहरूले बनाएको बगैँचा हेऱ्यौँ, तपाईँहरूले गरेको सबै देख्यौँ, एकदम नमुना योग्य भनेर आएका थियौँ, आए जस्तो रहेछ। तर यहाँहरूले यो कफी पनि बनाउनु भयो भनेदेखि अझ हामीले स्याम्पलको रूपमा लैजान्थ्यौँ, खान्थ्यौँ भन्ने किसिमको उहाँहरूको जिज्ञासा रहेपछि हामीले यो पनि किन नगर्ने त भनेर हामीले त्यो कफीलाई दाना बोक्रा हटाउने अनि त्यसपछि भुट्ने पिस्ने गरेर एउटा होममेड तयारी कफी भनेर बनाउन सुरु गर्यौँ। अनि त्यहाँबाट ससाना प्याकेटहरू हाम्रो घरैबाट एउटा गिफ्टको रूपमा, एउटा उहाँहरूलाई सौखको रूपमा लिएर जान थाल्नुभयो।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। उद्यमी शान्तिदेवी घिमिरेले सुरुमा कफी खेती मात्र गरेको भए पनि 2045 सालदेखि घरमै प्रशोधन र प्याकिङ पनि गरी बजारसम्म पुर्याउन सफल भइन्। जति कफीको ख्याति बढ्दै गयो त्यति नै थुप्रै प्रदर्शनीमा सहभागी हुने मौका पनि मिल्यो, जसले उनले उत्पादन गरेको कफीको बजारीकरणमा महत्वपूर्ण भूमिका त खेल्यो नै, साथमा सर्वोत्कृष्ट महिला उद्यमीको सम्मान पनि दिलायो।
एक्जिबिसनहरूमा हामी भाग लिन गयौँ। अनि त्यति बेला भाग लिन जाँदाखेरि श्रीमानले छोराछोरीले आफ्नो आफ्नो ठाउँबाट सहयोग त गर्थे, उहाँले नि गर्नुहुन्थ्यो, भए तापनि उहाँको पनि जिम्मेवारी आफ्नै किसिमको थियो, किनभने उहाँले त नेतृत्व लिनुभएको छ अनि किसानहरू उहाँका पछि धेरै हुनुहुन्छ। सर तपाईँ नभइकन निर्णय हुँदैन भन्नुहुन्छ, अनि कहिले स्याङ्जा बोलाउनुहुन्छ, कहिले गोल्मी बोलाउनुहुन्छ। त्यस्तै गरिकन कहिले ल बेङ्गलोर किसानको टुर लिएर जानुपर्छ, अगुवाई गरेर तपाईँ नै नेतृत्व गरेर जानुपर्छ भन्नुहुन्छ भने त्यस्तै गरी उहाँले पनि आफ्नो भूमिका निभाउनु पर्ने हुँदाखेरि उहाँले मलाई सहयोग त गर्नुहुन्थ्यो, तर गरे पनि फुल टाइम सहयोग गर्न भ्याउनुहुन्थेन।
कफीका दानालाई घरमै हाँडीमा भुटेर पिँध्ने गरेको भए पनि पछि बेङ्गलोरबाट मेसिन ल्याएसँगै उत्पादन वृद्धि गर्न र काम पनि गर्न सहज भयो शान्तिलाई। व्यस्तताले पस्किएको भात समेत खाने फुर्सद नहुने उद्यमी शान्तिदेवी घिमिरे आफ्नो कामबाट मिलेको सफलतामा नै रमाउँथिन्।
गाउँघरमा अब जन्मियो, हुर्क्यो, बढियो अनि त्यही परिवेशमा काम गर्न सुरु गरियो। अनि त्यो परिवेशमा काम गर्न सुरु गर्दाखेरि अब छोराछोरी स्कुल जाने, होमवर्क गर्न पर्यो, पढ्नै पर्यो, अनि डिया बाछा बान्या छ उनीहरूलाई घाँसपात पनि गर्नै पर्यो। अनि आफू कहाँ आउनुभएको छ उहाँहरूले आफूले गरेको उत्पादन मन पराएर ल मलाई यति चाहियो अर्डर, यतिको अर्डर छ तपाईँ पुर्याउन सक्नुहुन्छ भनेर एकैचोटि अब 15-20 किलोको अर्डर आउँछ। अनि त्यो अर्डर आउँछ भुट्नको लागि अब त उयो होममेड तरिकै हो, होममेड तरिका हो, हाँडी कराईबाट भुट्ने हो। अनि त्यो अर्डर आउँदा खुसी लाग्छ, पुर्याउने कसरी हो भन्ने उता अन्तरात्मामा अब कसरी होला भन्ने आफूलाई अप्ठ्यारो परिस्थिति, भित्रभित्र मन अँध्यारो भइरहेछ। अनि श्रीमान हुनुहुन्न, श्रीमान अब कहिले भएको मौका परे त सहिलै भयो, नभएको मौकामा त आफै कम्मर कस्न परिसक्यो।
आफै कम्मर कस्यो, दाउराको जो गर्यो, कराई बसाल्यो, छोराछोरीलाई खुवाइपिई गरेर होमवर्क गर भनेर पठायो, आफूले कराईमा भुटेर अनि त्यसपछि तयार गरेर अनि त्यहाँबाट भोलि आउँदाखेरि रेडी उहाँहरूले भने जति गराएर अनि ठिक्क बनाएर ल छ हजुर भन्यो अनि दियो। छनक्क पैसाको मुठो लियो, खुसी भयो, बस्यो। सुरुमा त व्यक्ति व्यक्तिले ल्याउँदाखेरि एक्लै अब तौल, हिसाब गर, राख, पैसा पेमेन्ट देऊ। अनि त्यही मौकामा किसान भ्रमण टोलीहरू आउनुहुन्थ्यो, त्यो उहाँहरूलाई चित्त बुझाऊ, अनि फेरि किसान भ्रमण टोलीहरूलाई फेरि ब्रिफिङ गर, अनि उहाँहरूको चित्त बुझाऊ, अनि सबै गरेर मैले त हेर्नुहोस् के भन्ने, दुःखको कुरा पनि भन्नुहोस् भन्नुभयो, भन्नै पर्यो। खाना पस्केको भात पनि मैले खान भ्याउँथिनँ, भोक लागिरहेछ, अब खुसी रमाइलो पनि लागिरहेछ, आफूले गरेको अनुभव बताउन पाइरहेछ, आफूले बताएको कुराहरू उहाँहरूले आफ्नो ठाउँमा गएर लागू गरेर धेरैभन्दा धेरै फाइदा लिउँ भनेर उहाँहरू एकदम खुसी साथ आफूलाई पुरस्कार लिएर आउनु भएको छ भनी भोक पनि हरायो। त्यति बेला त लाएको भोक पनि हराउँथ्यो अनि समयमा मैले खान पनि पाउँथिनँ अनि पछिबाट तताइभरि खान्थेँ अनि तनक्क एक गिलास पानी पियो।
अहिले देशका विभिन्न ठाउँमा department store, 5 star hotel, restaurant, क्याफेमा उनले उत्पादन गरेको कफी खपत हुन्छ। नेपाली बजारमा मात्र नभई अर्ग्यानिक कफी भएका कारण अमेरिका, बेलायत, चाइना, जापान, जर्मन आदि देशका उपभोक्ताहरूले समेत अत्यन्त मन पराएर पिउने एवं आफ्नो देशमा मगाउने गरेका छन्।
अहिले हाम्रो कफीले पोखरा पुरै छापेको छ। विभिन्न त्यहाँका ठुल्ठुला होटेलहरू, रेस्टुरेन्टहरू, लेक साइड जता जानुहोस् हाम्रो नेपालकै नेपाल अर्ग्यानिक कफी भनेर यहाँहरूले देख्नुहुन्छ, सायद पिई पनि रहनु भएको छ होला। ता पश्चिम हामी महेन्द्रनगरसम्म पनि गयौँ अनि त्यसपछि नेपालगञ्ज गयौँ, पाल्पा बुटोल त हुँदै भयो, त्यसपछि काठमाडौँ प्रवेश गऱ्यौँ। श्रीमानको एकजना पिस्कोरको साथी हुनुहुन्थ्यो अनि उहाँले तपाईँहरूले यस्तो मेहनत गर्नुभएको छ भने तपाईँको कफीलाई मैले मेरो धेरै साथीहरू आउने ठाउँमा मैले पुर्याउँछु र प्रचार गरिदिन्छु, तपाईँको धेरैभन्दा धेरै बिक्री गराइदिन्छु भनेर उहाँले अनि त्यसरी पिस्कोरमा ल्याइदिनु भयो। पिस्कोरबाट त्यहाँ ल्याउँदाखेरि अनि त्यहाँ भात भतेनीको साउले कसरी हाम्रो कफी देख्नुभएछ अनि उहाँलाई त्यो कफी मन पर्यो अनि मन परेपछि हामी कहाँ ल्याइदिनुहोस् भन्नुभयो। अनि त्यसपछि भात भतेनी प्रवेश गरायौँ र त्यहाँ प्रवेश गराइसकेपछि अनि हाम्रो 4 तारे 5 तारे होटलहरू सबैमा जान्छ।
नोप्स हिमालय अरबिका तथा मर्निङ फ्रेशको रूपमा दुईवटा ब्रान्डमा उत्पादन गरिने कफी खेती र उत्पादनबाट जीवनको यो उचाइमा पुर्याएको भए पनि कामको दौरान प्रशस्तै चुनौती नआएको भने होइन। द्वन्द्वकालको समयमा पाल्पामा बसेर सहज ढंगबाट व्यवसाय अगाडि बढाउन कठिन भएकै कारण काठमाडौँ आउनुपर्ने बाध्यता सृजना भयो।
माओवादी द्वन्द्वकाल भयो नि, हो त्यति बेला अर्डर आएको छ अनि सामान बनिरहेछ, यहाँ पुर्याउनलाई बन्द छ अनि बन्द छ, बाटो बन्द बन्द। त्यस हामीलाई एकदम अप्ठ्यारो परिस्थिति सिर्जना भयो। अनि त्यसपछि हामीले अब क्वालिटीको माल दिनको लागि एउटा हामी काठमाडौँ नआइ नहुने जरुरी भयो। अनि त्यस हुँदा हामी काठमाडौँमा आयौँ र पहिले भाडामा लिएर बालाजुमा भाडामा लिएर तुरुन्तै फ्रेस कफी हामी बनाएर सप्लाई गऱ्यौँ। अहिले हामी हाल यो काठमाडौँको 3 थाना गाविस वडा नम्बर 1 विष्णुदेवी भन्ने ठाउँमा हाम्रो बसोबास छ र यहीँ प्रशोधन गरेर हामीले कफी अब आउटलेट ठमेलको आउटलेट मार्फत हामी सप्लाई गर्छौँ।
तीन सन्तानकी आमा शान्ति देवी घिमिरेलाई घर व्यवहार सम्हाल्दै उद्योग सञ्चालन गर्नु निकै कठिन थियो। यसको बावजुद उनी हरेक भूमिका निभाउन सफल भइन्।
परिवार सबै एकै ठाउँ छौँ। अब ठुलो छोराले पहिले सुरुमा गरेका हुन्, अहिले उनी डिबी परेर अमेरिका गए, परिवारै अमेरिका छन्। अनि छोरीलाई पनि बिहादान गरेर पाल्पाबाट बुटोल नजिक भनेर बुटोल दिइयो। अब सानो छोरो बुहारी यहीँ छन्, सासु आमा हुनुहुन्छ। हामी दाजुभाइ 5 भाइ, 5 भाइमा म साइली, साइलो छोरा, साइली बुहारी भइयो।
सफल उद्यमी भएकै कारण देश विदेश घुम्न र नयाँ प्रविधिको बारेमा जान्ने बुझ्ने मौका समेत उनले पाइन्। तर विदेशमा उपलब्ध अवसर र सरकारी नीति देखेर निकै प्रभावित शान्ति नेपाल सरकारले भने उद्योग विकास र उद्यमीको योगदानको सही मूल्याङ्कन नगरेकोमा भने अत्यन्तै दुखित छिन्।
साना तथा मझौला घरेलु विभागबाट सर्वोत्कृष्ट उद्यमी महिला भनेर बाहिर जाने मौका पनि पाएँ। त्यहाँ गएर घुमेर हेर्दाखेरि हेर्नुहोस्, हाम्रो नेपालमा त हो हौसला बढाउने काम त भएको छ, तर हौसला बढाएर मात्रै भएन। उत्पादन गरेका चिजलाई सरासर बिक्री गरिदिने गरेदेखि कति सहिलो हुन्थ्यो। हामीले अब उसमा उधारोमा दिनपर्छ, आफूले किन्दाखेरि नगद दिएर किन्ने हो, अनि त्यसपछि बिक्री गर्दा उधारोमा दिनुपर्छ, अनि त्यसपछि त्यो ब्यालेन्स कसरी मिलाएर काम गर्ने? हामी त जहिले पनि अलिकति भार ऋणमा भइरहन्छ नि, आफ्नो पैसाले उद्योग गर्न कसैलाई नि पुग्दैन। त्यस हुँदाखेरि यसलाई बाहिर देशमा तपाईँहरू जति नै उत्पादन गर्नुहोस्, उत्पादन गरेका चिज हामी खरिद गर्छौँ, अनि तपाईँहरू उधारो दिनु पर्दैन, हामी नगदा नगदी दिन्छौँ भनेर त्यस्तो राम्रो व्यवस्था छ। थोरै ब्याज, न्यूनतम ब्याजमा उद्यमीहरूले ऋण पाउँछन्। अझै महिला उद्यमीहरूलाई अझै सजिलो छ। यहाँ त अब त्यस्तो त केही पनि छैन। उद्योगी भनेका देशका गहना हुन् भनिन्छ। गहना भनेको कहिलेकाहीँ मात्र लाइन्छ, तर हामी उद्योगीहरूले उत्पादन गरेका चिज त हरदम हाम्रो जीवनमा नभई नहुने उत्पादनहरू हामी उत्पादन गरेका हुन्छौँ। त्यस हुँदाखेरि नभई नहुने हामीलाई दैनिक जीवनमा जति बेला पनि प्रयोगमा ल्याइने चिजहरू उत्पादन गरेका हुन्छौँ। त्यस हुँदाखेरि उद्योगीहरूलाई धेरैभन्दा धेरै सरकारले सुविधा दिनुपर्छ, हेर्नुपर्छ। हामी गहना नभएर हामी देशका अभिन्न अङ्ग हौँ। त्यस हुँदाखेरि सरकारले उद्योगीहरूलाई एउटा अरूहरू सरकारी कर्मचारीले 10 to 5 काम गरेर उनीहरूको पेन्सन पाक्छ, तर हामी उद्योगीहरूले हरदम लागि परेका हुन्छौँ। खै उद्योगीहरूलाई सरकारले के गरेको छ त? त्यस हुँदाखेरि उद्योगीहरूलाई पनि एउटा सरकारले एउटा न्यूनतम भए पनि थोरैबाट भए पनि एउटा पेन्सनको व्यवस्था गर्नुपर्छ भन्ने म आफूलाई लागेको छ। अब यसमा सपोर्ट गर्नको लागि आदरणीय हाम्रा उद्यमी दिदीबहिनीहरू, उद्यमी दाजुभाइहरू, यहाँहरू सबैको एउटा बोल हुनपर्छ, एउटा आवाज हुनपर्छ र हामीले उद्योगलाई, हामीले देशलाई यति दिएका छौँ भनेदेखि देशले हामी उद्योगीलाई के दियो त भनी यसको लागि यही टेलिभिजन मार्फत मैले आफ्नो मनमा लागेको कुरा भनेको हो। यसले पक्कै पनि हजुरहरू उद्यमी महिला दिदीबहिनीहरू, दाजुभाइहरू सबैको मन अवश्य छुनेछ भन्ने म आफूलाई लागेको छ।
शान्तिको अर्को रुचि सामाजिक कार्यमा। पाल्पामा हुँदा मात्र होइन, अहिले काठमाडौँमा रहँदा समेत उनी सामाजिक कार्यमा संलग्न छिन्। आफ्ना भूमिकाले समाजको सकारात्मक परिवर्तन र विकासबाट उनलाई बेग्लै आत्मसन्तुष्टि मिल्ने गर्छ।
बुढाबुढी भएका आमाहरूलाई पनि हेर्छु भने यतातिर यङ दिदीबहिनीहरू पनि का पनि आफ्नै किसिमका समस्या हुन्छन्। म उही पाल्पामै हुँदाखेरि पनि यो कफी खेती गर्दै तसमा एउटा जनहित आमा समूह भन्ने थियो। अनि त्यो जनहित आमा समूह हामी आफै आमा समूह गठन गर्यौँ। अनि त्यसपछि त्यसको विधान बनायौँ। अनि समाजमा रहेका विकृति विसङ्गति हटाउँ भन्ने एउटा अभियान लयौँ। छोरा मान्छेहरू कोही कोही एकदम जाँड रक्सी खाएर आएर श्रीमतीलाई सताउने, त्यस्ता श्रीमानहरूलाई एउटा सानोतिनो भए पनि सजाय गरौँ। यसरी यो सजाय गरिसकेपछि उहाँहरूलाई केही न केही यस्तो यिनीहरूले महिलाहरूले सजाय गर्न थाले भन्ने एउटा डर भएर उहाँहरूले खान छोड्नुहुन्छ कि, हाम्रो समाजमा यो विकृति हट्छ कि भन्ने किसिमको त्यस्तो अभियान पनि हामी ल्याएका थियौँ। वृद्ध आमाहरू, एकल महिलाहरू यस्तालाई सम्मान गरौँ र आफ्नो फोहोर आफै सड्ने सडाउँ, गल्ने गलाउँ। यसले वातावरणलाई असर पारिराखेको छ। हाम्रो घर वरिपरि हामी मिलेर सफा गऱ्यौँ भनेदेखि एउटा घर घर सफा भए टोल सफा हुन्छ, टोल टोल सफा भए गाउँ सफा हुन्छ। यस्तै गरी यो हामीले अभियान लैजाउँ न त भनेर यो सानो यहीँ बसिकन पनि आफ्नो सानो समूहमा यो कामहरू गरौँ भनेर यस्तो अभियान पनि ल्याएर काम गरिरहेका छौँ हामी।
नेपाल अर्ग्यानिक कफी प्रोडक्ट्सको स्थापनाले उनको परिवार मात्र होइन, धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले रोजगार पाएका छन्, बाँच्ने आधार पाएका छन्।
यो खेतीमा लागेर धेरैभन्दा धेरै महिलाहरूलाई रोजगारको अवसर दिएका छौँ। जस्तो कि कफी बिरुवा रोप्नेदेखि लिएर यसलाई गोडमेल गर्न, अनि टिप्न, अनि सुकाउन, अनि केलाई फड्की गर्न, अनि ग्रेडिङ पल्पिङ गर्न, भुटेर अनि प्याकेजिङहरू गर्न र अनि कफी सबसम्म कफी बनाउने अनि कफी सप खोलेर कफी खुवाउने गर्नको लागि यसले महिलालाई एकदम सजिलो गरी रोजगारको अवसर सिर्जना गरेको छ।
शान्तिले निभाएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै बेला बेलामा थुप्रै संघ संस्थाबाट उनी सम्मानित पनि भएकी छिन्, जसले उनलाई थप हौसला मिलेको छ। दृढ इच्छा शक्ति छ भने आँटेको काम पूरा गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हुन् शान्ति देवी घिमिरे।
व्यापार गर्न सहिलो छ हेर्नुहोस्, उद्योग गर्न साह्रै दुःख छ। उद्योग गर्दाखेरि एउटा उत्पादन कर्तादेखि लिएर अनि त्यसपछि बनाउनमा विचार पुर्याउनुदेखि लिएर पिउने उपभोक्तासम्मलाई केयर गर्नुपर्ने हुन्छ। जे गरेको छु मैले यसलाई अगाडि बढाएर लैजाने हो भनेर हरेस नखाएर गर्नुहोस्, अवश्य पनि तपाईँहरूले सफलता हात पार्नुहुनेछ। धन्यवाद सबैलाई, मेरो नमस्कार।
धार्मिक, सामाजिक, सांस्कृतिक, आर्थिक, पारिवारिक कारणलाई महिला विकासका लागि तगाराका रूपमा खडा गरिन्छ। समाजलाई यही अवस्थाबाट कति दिन डोर्याउने यो गम्भीर प्रश्न आज हाम्रो सामु छ। महिलामाथिको हिंसालाई समाजबाट हटाउन सामाजिक संस्कार बदल्नु आवश्यक छ, किनकि अबको समय इतिहास निर्माण गर्ने समय हो। लामो समयसम्म साङ्लामा बाँधिएको समाजलाई मुक्त गर्ने अवसर हो यो, जसका निम्ति परिवारका हरेक महिलाहरूले विकास र राज्यका विभिन्न तहमा दक्षता सहित उभ्याउन महिला मात्र होइन, पुरुष पनि जिम्मेवार भएर लाग्नु आवश्यक छ। हवस् त आजलाई यति नै। अर्को हप्ता कार्यक्रममा अर्को एक महिलाको प्रेरणादायी प्रसंग लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।